फाइनली केटा हो, हातमा रेड बुल आइसकेको छ होइन। अब ट्याक्क फेरि सिस्सो पार्नु पर्ने हुन्छ नि त फेरि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर देखाएको चाहिँ होइन है फेरि, किनकि मस्त पछाडिको भ्यू हेर्दै होइन, ट्याक्क खानुको मजा छुट्टै छ नि केटा हो। यो चाहिँ एक्सिडेन्ट भएको गाडी रहेछ साथीहरू, कसैले हानिदिएको होला, पुरै छैन त। अनि डिक्की पुरै कच्याक कुचुक गएको हो साथीहरू यार। गाडीको नजिक नजिक नजाउँ है फेरि, अहिले थोरै छोयो भने सबै बनाइदियो भनिदिन्छ। बाटो बिस्तारै जानु है, यो गाडीको नजिक जानु भने यत्रो ऊ भए होइन, अहिले फेरि छ्यास छोयो भने ए पुरै बनाइदियो भने नि tension भएन केटा हो।
I feel the gravity pull and it keeps me away. I would rather be here lonely in space. I've made up my mind.
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो नेपालको नक्सा छ है यो हाइसमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ पृथ्वी मानसा नेपालको नक्सा हेर्नु त पुरानो विशाल नेपाल। हेलो एन्ड नमस्ते, के छ सबैजना सन्चै आर्मी हुनुहुन्छ होला? म पनि एकदम सन्चै आर्मी छु साथीहरू। आज चाहिँ म ट्याक्क लाएर काठमाडौँबाट चाहिँ चितवन जाँदैछु साथीहरू है। अनि अहिले चाहिँ हामीले बिच बाटोमा ट्याक्क रोकेर चाहिँ यसो भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ हुन्छ नि एकदम बवाल लाग्यो म चाहिँ हुन्छ नि, हाइवे त्यहाँ भयो होइन, रोड त्यहाँ भयो, ट्याक्क यहाँनिर मैले मेरो बाइकलाई ल्याइसकेको छ। योबाट चाहिँ गाउँ जाने बाटो रहेछ होइन। यो चाहिँ महादेव बेसी भने के समथिङ त्यस्तै नाम छ होइन। अनि यहाँबाट चाहिँ भ्यू खतरा देखिने रहेछ क्या, अनि त्यही भएर चाहिँ म यहाँ बसेको साथीहरू। ट्याक्क हेर्नुहोस् त, ट्याक्क खोला छ सरर कि कस्तो बगिरहेछ खोला है। जोस बवाल रहेछ, खोला छेउछेउमा नि घर रहेछ है, मासतिर पुरै घरै घर छ। अनि ट्याक्क हाइवे भयो होइन, ट्याक्क हाइवेबाट ट्याक्क हेर्नु माथि पुरै डाँडा काँडा छ, अनि पुरै बस्ती छ पुरै। हेर्नु त पिच कति राम्रो छ, धानबारी पुरै धान पाकिसकेछ साथीहरू। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ, बवाल छ है। सो फाइनली केटा हो, हातमा रेड बुल आइसकेको छ होइन। अब ट्याक्क यसरी सिस्सो पार्नु पर्ने हुन्छ नि त फेरि। तर देखाएको चाहिँ होइन है फेरि, किनकि मस्त पछाडिको भ्यू हेर्दै होइन, ट्याक्क खानुको मजा छुट्टै छ नि केटा हो। सक्छ त अनि सक्दैन नि है फेरि। यो चाहिँ महादेव बेसी भन्ने ठाउँ रहेछ होइन, एकदम पछाडिको भ्यू चाहिँ बबाल देखिरहेछ केटा हो। यसो अब जानु पर्यो नि त, तलैबाट हाइवेबाट नै हो होइन, यसो अलिकति गाउँ जाने बाटो थोरै चढेर चाहिँ अब यसो भ्यू हेर्दैछु साथीहरू, कस्तो देखिरहेछ भन्नु पऱ्यो है। ट्याक्क भ्यू हेर्दै रेड बुल खानुको मजा छुट्टै छ नि त। कपाल के हो सक्छ त अनि। प्रतीक तिमीले नरस पाए कि पाएन, मलाई पनि मिलाइदेऊ न यार। म त नरस तिमीले मिलाइदिन्छ कि भनेर बसेको, खै तिमीले त भेटाएन जस्तो छ, अनि कहाँबाट मलाई मिलाइदिने यार। म त नरस पाउँछ कि भनेर यार बाइक रोकेर रेड बुल हान्दैछु एक्सट्रिम। ठिक छ, अब बिस्तारै भ्लग अब अलिकति राम्रो आउँछ होइन, ढिलो आउँछ यो भ्लग चाहिँ होइन, तर के हुन्छ अलिकति राम्रै दिउँ भनेर सोचिरहेको छु कि अलि कन्टेन्टै छैन, अनि के गर्नु गाह्रो छ नि केटा हो। मान्छे त म पनि खत्रै ह्यान्डसम हो नि यार होइन, केटीहरूले नहेरेर मात्रै हो नि, ह्यान्डसम त फेरि कडा हो नि म, लास्टै ह्यान्डसम हो क्या म। आमा अटो चल्दो रहेछ यतातिर चाहिँ होइन, अटोहरू यस्तो रफ्तार कुदिरहेको चाहिँ उकालोमा नि ए बटाएर जान्छ होइन, ओह्रालोमा पनि त्यस्तै बटाएर आउँछ। बस साथीहरू तपाईँहरूले चट्ट पारामा देख्न सक्नुहुन्छ महादेव बेसी, ट्याक्क लाएर पारिपट्टिको भ्यू देख्न सक्नुहुन्छ, बवाल छ नि त साथीहरू, हरियाली छ, धान पाकिसकेछ, चट्ट माथि हेर्दै जाने भने डाँडा काँडा छ। हाइवे चाहिँ यहीँ भइहाल्यो साथीहरू है। सबजना अहिले घर जाँदै हुनुहुन्छ, म पनि जाँदैछु साथीहरू। अरूभन्दा नि यहाँ हेर्नु आमामा यस्तो त्यो देख्न सक्नुहुन्छ खेत, यत्तिको चाहिँ उत्पादन हुनु पऱ्यो कि हाम्रो नेपालमा यार। ल ठिक छ, चट्ट पारामा खोला कलकलाउँदो सलललल बगिरहेको छ। यो चाहिँ गाउँ जाने बाटो हो केटा हो है। ल साथीहरू, चट्ट पारामा म चाहिँ निस्किसकेको छु है। अब त्यही हो, अरू त के भनौँ र है। अब तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो भन्नु है, भन्नु साथीहरू। म त फेरि भिडियो त बनाएको बनाइ गर्छु नि, त्यही हो होइन। अब दाईहरूलाई भेटेन भनेर चिन्ता नगर्नु दाईहरू, म भेट्न आउँछु एक दिन। सब दाईहरूलाई एकदम माया छ केटा हो। अब सबैजना केटाहरूलाई अब एक दिन भेट्न आउँछु म। त्यही हो, अलिकति रसमा निस्किनु पर्ने भयो होइन, त्यही अलि नमजा लागिरहेको छ केटा हो। जे होस् अब एक दिन म मजाले भेट्छु, सबैजनासँग भेट्छु होइन। अलिकति चलपल हान्नै पर्ने भयो के, साह्रै हेप्यो मान्छेले यार। मैले पनि एकचोटि त मार्केट खाएर बसेँ हो नि, तर मान्छेले चिनेन मलाई। अब फेरि मार्केटमा हामी आउनु पर्ने हुन्छ साथीभाइहरू है त, चट्ट पारामा। अब हामी भनेको ड्राइभिङबाट हो नि त होइन, ड्राइभिङबाट अब खासै मान्छेले चिनेन मलाई। एकचोटि त चलपलै भएको, तर अब बिर्सिसक्यो मान्छेहरूले है। अब फेरि हामी चट्ट पारामा मार्केटमा आउनु पर्ने हुन्छ। दोस्त दाइहरूले पनि सपोर्ट गर्नु भइरहेछ है। अझ भेटेपछि त सपोर्ट नगर्ने त कुरै हुँदैन नि है। ल ठिक छ साथीभाइहरू, अब चट्टपारामा जाँदैछु होइन। अनि अर्को कुरा के भन्छु भन्दाखेरि, अब अहिले अब तिहारमा अब सबैजना घर जाँदै हुनुहुन्छ होला होइन। अब अलिकति सेफ राइड हान्नु होला। अहिलेसम्म त म नि अलिकति रफ्तारमै आइरहेको थिएँ होइन, अहिले चाहिँ म बिस्तारै नै जाँदैछु। तर मेरो यहाँ किलो यो स्पिड काँटा चाहिँ हेर्नु 100 100 देखाएर चाहिँ बिस्तारै हिँड्दैछु। अहिले भर्खरै के भयो के भयो बिग्रियो कि, हिजो भर्खरै चेन्ज गरेको स्पिडै देखाउँथेन, हिजो चेन्ज गरेको होइन 40-50सम्म चाहिँ स्पिड देखाउँछ। त्योभन्दा स्पिड गयो भने चाहिँ अब अनि एकैचोटि 100 देखाइदिन्छ कि 110 त्यो देखाइन्छ है। होइन उ त्यो दाइले पिसाइरहेको रहेछ है। दाइ अब के निस्किहाल्यो है, अब के गर्नु, सरी जान त जा, कस्तो हरन बजाएको हो र, तँलाई कसले चेकेर जा न, तेरै बाटो त हो नि मासला, हामी बिस्तारै हिँड्छ नि। आमामा दाइ पनि फेरि कुद्ने कि कुद्ने। ल साथीभाइहरू, यहाँ चाहिँ फेरि पहिरो झर्ने ठाउँ रहेछ होइन। अब यहाँ फेरि पहिरो सोहिरो झर्न सक्छ है। त्यही हो, अब हामीले अलिकति पहिरो देखेर पनि डराउनु पर्ने हुन्छ, अलि सेफ राइड पनि हान्नुपर्ने हुन्छ है। साथीभाइहरू, हामी चाहिँ सरर जाँदैछु है केटा हो, बिस्तारै आफ्नै पारामा चलपल हामीले जानुपर्ने हुन्छ। किन हतार गर्नु होइन, सहज रफ्तारमा गइरहेछ। म चाहिँ कछुवाको तालमा जाँदैछु केटा हो, आनन्दले बिस्तारै, किन स्पिड जानु पर्यो होइन। हरन ल्याउँछस् जान, तँलाई साइड छोडिदिएकै छ त, साइड छोडिदिएर हरन ट्याट्टा हान्छ होइन। हुन्छ, मैले यहाँ मोबाइल हातमा लिएछ अनि त्यो भएर पनि होला होइन। बाटो चाहिँ एकदम बवाल छ केटा हो, हेर्नुहोस् त, आमामा भ्यू पनि बवाल छ। र साथीहरू त्यही हो, अब हामी जाँदैछौँ। भिडियो कस्तो लाग्छ भन्नु है, भन्नु। के हो केटा यार, रेस खेल्छ त मसँग, म त सक्दिनँ, म त सक्दिनँ नि। मामाहरू हुनुहुँदो रहेछ यहाँ। के भयो, गाडी बिग्रेछ। त्यो साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, अब हुन्छ नि तिहार लागिसक्यो होइन, मजाले सर्भिसिङ गरेर मात्रै तपाईँहरू हुन्छ नि हिँड्नु होला है। घर जाँदा होस्, अब जे गर्दा पनि बाइकहरू चाहिँ हुन्छ नि एकदम मजाले सर्भिसिङ गरेर सबै ब्रेक सेक अब मजाले राम्रो बनाएर मात्र हिँड्नु होला, किनकि बाटोमा गएर तपाईँहरूलाई हुन्छ नि धोका दिन सक्छ। जस्तै अहिले यहाँ गाडी अब देखिहाल्नु पनि होइन तपाईँहरूले, अब गाडी पनि यसरी हुन्छ नि अब बिच बाटोमा अब बिग्रेपछि गाह्रो हुन्छ, मिस्त्री खोज्न कहाँ जानु। तपाईँहरूलाई यो सानो सल्लाह सुझाव है, पक्कै पनि तपाईँहरूले गरेर नै हिँड्नुहुन्छ होला।
भने पनि अब तपाईँहरू गरेर हिँड्नुभयो भने त राम्रो भयो नि त। म पनि सर्भिसिङ गरेर आयो, तर पनि गर्नु त पऱ्यो। कस्तो कराएको यो गाडी देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो नेपालको नक्सा छ है यो हाइसमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ पृथ्वी नानसा नेपालको नक्सा हेर्नु त पुरानो विशाल नेपाल बवाल छ है साथीहरू। यो हो नि त हाम्रो इन्डियाले लुटेर पो त। यो गाडीलाई त कसले हान्दैछ, पच्यात पुचुक भन्छ त यार। यो चाहिँ एक्सिडेन्ट भएको गाडी रहेछ साथीहरू, कसैले हानिदिएको होला। पुरै छैन त, अनि डिक्की पुरै कच्याक कुचुक गएको हो साथीहरू यार। आमामा सबलाई हतार छ यार। राम राम राम, ओ सब एक से एक राइडर। आमा म त होइन है फेरि कच्याक कुचुक भएको डिक्की त यार। ल म चाहिँ यही देखाउनु लाग्यो है, स्लो गरेको त्यो कच्याक कुचुक भयो। अनि यो गाडीको नजिक नजिक नजाउँ है, फेरि अहिले थोरै छोयो भने सबै बनाइदियो भनिदिन्छ। दाजु बिस्तारै जानु है, यो गाडीको नजिक जानु भने यत्रो उ भयो होइन। अहिले फेरि छ्यास छोयो भने ए पुरै बनाइदियो भने नि टेन्सन भएन केटा हो। त्यही भएर अलिक पछि पछि कि त धेरै पछि बस्नु पऱ्यो कि त अगाडि। यो गाडीलाई त ओभरटेक गर्नुपर्छ, अलिक छ्यास पछाडिबाट छोइदियो भने अनि बनाउनु लगाइदिन्छ भने फेरि पैसा नहाल्दा कसले अनि बनाउँछ अनि छ्यास हल्का मात्रै छोयो भने ए मेरो गाडी बनाइदिए अनि त्यत्रो अनि भङ परिरहेछ होइन, डिक्किने सब गइरहेछ, सबै बनाउनु लगाइदियो भने के गर्नु, गाह्रो छ हो। ट्राफिक सरलाई पनि माथि शीतलमा गएर बस्नु भएको छ, धुलो छ, धुवाँ छ, गाह्रो छ नि। ट्राफिक भनेर मात्रै हुँदैन के, ट्राफिकलाई पनि गाह्रो हुन्छ यार केटा हो यार। हामी एकछिन बस्दाखेरि त धुलो धुवाँ कति खानुपर्छ होइन। ट्राफिक त दिनैभरि एक ठाउँमा उभिएको उभियै गर्नुपर्छ, गाह्रो छ नि केटा होइन, बुझ्नुपर्छ।